यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्।
प्रभुलाई धन्यवाद। फेरि पनि हाम्रा सम्पूर्ण प्रभुको अगुवाजनहरूमा र विशेष गरी हाम्रो प्रार्थना टिभीलाई हृदय अन्तस्करण धन्यवाद अनि यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरी यहाँनिर भन्न खोजेका कुराहरू, जब क्रिस्चियन जगतमा जब जसले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धार अनि मुक्तिदाता उद्धारकर्ता भनेर अँगाल्नु भएको छ, यहाँहरूको बीचमा मैले यो विशेष यहाँनिर लेखिएका कुरालाई थोरै मैले भन्न चाहेको छु। आत्माले भरिएको समुदाय, एक समय चाहिँ प्रेरितहरू सुरुका मण्डलीहरूमा एकदमै आत्माले भरिएका कुराहरू हामी देख्न पाउँछौँ अनि सुन्न पाउँछौँ। त्यही विषयमा थोरै पुस्तकको परिचयबाट हामी हेर्नेछौँ। यहाँनिर पुस्तकका परिचय चाहिँ के छ भन्नुहुन्छ भने, प्रेरितहरूको काम भन्ने पुस्तक लुकाले लेखेको इतिहासको दोस्रो खण्ड हो। पहिलो खण्ड चाहिँ लुकाको सुसमाचार हो। तिनको सुसमाचारमा लुकाले येशू ख्रीष्टको विषयमा लेखेका छन् र प्रेरितहरूका कामको पुस्तकमा तिनीहरूले विशेष गरी येशूका चेला र पावल प्रेरितका कामका विषयमा लेखिएका छन्। प्रेरितहरूका कामको पुस्तक इस्वी सम्वत 60 र 65 को बीचमा लेखिएको थियो भने धेरैजसो विद्वानहरूको विचार छ। पावल रोममा गएर आफ्नो मुद्दाको फैसला पर्खिरहेका थिए। रोम अहिले युरोप महादेशको दक्षिण भागमा रहेको छ है। दक्षिण भागमा रहेको इटाली भन्ने देशको राजधानी हो। नयाँ करारको समयमा रोम संसारको सबभन्दा महत्त्वपूर्ण सहर थियो। त्यति बेला रोमका धेरैजना प्रमुख मानिसहरूले यो नयाँ क्रिस्चियन धर्म कस्तो धर्म हो, कहाँबाट निस्क्यो भनेर चाहिँ सिधै सोध्दै थिए। त्यसकारण क्रिस्चियन धर्म कसरी सुरु भएर येशू ख्रीष्टको को हुनुहुन्छ, उहाँको सुसमाचार कसरी यरूशलेमबाट रोमसम्म फैलिन गयो भन्ने विषयमा लुकाले पक्का इतिहास लेख्ने निर्णय गरे। लेखेपछि लुकाले यो इतिहास एकजना रोमी अधिकृत माननीय थियोफिलसलाई उठाएर पठाए। हेर्नुहोस्, लुका 1:1-4, 1 र 4, प्रेरित 1 र 1 थेसलोनिकको बारेमा अरू केही थाहा छैन। पावल लुकालाई प्रिय डाक्टर लुका भन्दछन्। कलसी 4:14 लुका मध्यपूर्वको सिरिया देशको एन्टिओखिया भन्ने एउटा सहरका मानिस थिए। सायद पावल एन्टिओखियामा बस्दा लुका र तिनको भेट भएको थियो। जब पावल रोममा गए तब त्यस अन्तिम यात्रामा लुका पनि सँगसँगै गए। प्रेरित 27:1, 28:16 हामी हेर्न सकिन्छ। क्रिस्चियन मण्डलीको सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूका काम भनिएको छ, तर खास गरी यस पुस्तकलाई पवित्र आत्माको काम पनि भन्न सकिन्छ, किनभने जुन काम ती प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको अनुग्रह र शान्ति नै गरेका थिए। मानिसहरूका विषयमा मात्र होइन, तर ती मानिसहरूमा काम गरिरहनुहुने पवित्र आत्माको विषयमा पनि यो पुस्तक चाहिँ लेखिएको छ है, पवित्र आत्माको विषयमा। त्यसकारण यहाँनिर के भन्छन् भन्नुहोला भने आत्माले भरिएको समुदाय पनि भन्छन् है। आत्माले एक समय एकदमै पवित्र आत्माको काम, पवित्र आत्माको फल भन्छौँ। जब क्रिस्चियन जगतमा प्रभु येशूलाई निम्त्याएका जो कोही पनि विश्वास गर्नु भएको छ उहाँहरूले चाहिँ एउटा पवित्र आत्माको विषयमा एकदम जान्नुहुन्छ र त्यही पवित्र आत्माको विषयमा म थोरै भन्न चाहन्छु। प्रेरितका पुस्तक, जब येशू स्वर्गारोहण हुनुभयो उहाँले आफ्ना चेलाहरूलाई पृथ्वीमा नै छोड्नुभयो, तर येशूले त्यसरी छोडेर जानुभन्दा अघि परमेश्वरले ती चेलाहरू कहाँ पवित्र आत्मा पठाइदिनु हुनेछ भनी प्रतिज्ञा गर्नुभयो। पवित्र आत्मा धेरै सधैँभरि तिनीहरूको साथमा रहनुहुने थियो। यसकारण चेलाहरू पेन्तेकोसको दिनसम्म प्रार्थना गर्दै एकसाथ बसे। येशूले प्रेरितको पुस्तकमा चेलाहरूलाई भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर यसरी भनेका छन्। पवित्र आत्माको विषयमा यहाँ के भनेको छ, आत्माले भरिएको समुदाय है। त्यसकारण पावलले यो कुराहरू एकदम जोडिदिएका छन् कि पवित्र आत्मा, प्रेरितको पुस्तकमा हामीले हेऱ्यो भने पवित्र आत्माको विषयमा एकदम धेरै कुराहरू गर्दछ है। अनि प्रेरित 1:8 हामीलाई यही कुराको बताउँदछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। साक्षी, जब प्रभु येशू ख्रीष्टलाई तपाईँ अनि मैले अँगाल्दछौँ तब एउटा हामी चाहिँ साक्षी, प्रभु येशूको साक्षी भएर जीवन जिउन सक्दछौँ। र त्यसै विषयमा आज तपाईँ र मैले हेर्नुपर्ने कुरा धेरै छन्। त्यसै गरी पेन्टिकोसको दिनमा जब चेलाहरू एकसाथ थिए त्यस बेला येशूले बोल्नुभएका यी वचन पूरा भए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आएर तिनीहरू बसेको पुरा धेरै घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भागाभाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरू, त्यसरी तिनीहरू अन्य भाषामा बोल्न लागे है। अनि फेरि पनि प्रेरित 2:2-4 भन्छन्, पवित्र आत्माले भरिएर तिनीहरू विभिन्न भाषामा बोल्न लागे। ती दिनमा संसारका कुना कुनाबाट यहुदीहरू आएर यरूशलेममा बसेका थिए। ती निकै ठूलो होल्ला सुनेर तिनीहरू बाहिर निस्केर आए। प्रेरितहरूले उनीहरू प्रत्येकको भाषामा बोलेको सुन्दा उनीहरू छक्क परे, तर अरूले हाँसो गरेर भने तिनीहरू नयाँ मतले मातिएका छन्। आज तपाईँ मलाई जब हामी ख्रीष्ट येशूमा विश्वास गरेर यो अन्य भाषाहरू बोल्छौँ, प्रार्थनाहरू गर्छौँ, जब विश्वासै नगरेको साथीभाइहरू बिचरा कसरी थाहा पाउने त उहाँहरूले त्यो अन्य भाषा भन्ने के हो, त्यसको शब्द के हो? त्यसकारण हामीले जो कोहीले विश्वास गर्नु भएको छैन उहाँहरूलाई चाहिँ नबुझिकन केही पनि भन्नु राम्रो कुरा होइन। किनभनेदेखि आज यहाँनिर हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तकले धेरै कुरा अन्य भाषाद्वारा चाहिँ विभिन्न कुरा भएको कुराहरू देखाउँछ है। अनि फेरि प्रेरित 2:13 त्यसो भन्छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, तपाईहरू मध्ये कसै कसैले ठान्नुभयो चाहिँ यिनीहरू मातेका छैनन्, तर यो आखिरी दिनहरूमा परमेश्वरले सबै मानिसहरूमाथि उहाँका आत्मा खन्याइदिनेछु भनी गर्नुभएको प्रतिज्ञा पूरा भएको हो है। प्रभु येशूलाई जुन प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले, त्यो प्रतिज्ञा चाहिँ पूरा गर्नुभएको। स्वर्ग आरोहण बेलामा येशूले बोल्नुभएका, येशूमा आएका त्यो अन्य भाषा, त्यो भाषा पवित्र आत्माको शक्तिद्वारा त्यो जुन भाषा बोलिन्छ त्यो हामीले पनि बुझ्न सकिँदैन है। त्यो भाषाको अर्थ हुन्छ, त्यसलाई स्वर्गीय भाषा भन्छन्। त्यसकारण तपाईँ अनि मैले आज भनेको जस्तो होइन, फरक छ। परमेश्वर जब प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरिन्छ तब हाम्रा सबै कुरा चेन्ज भएर जान्छन् है। त्यसै कारणले त आत्माले भरिएको समुदाय थिए त्यो बेलामा, जहाँ जहाँ थिए सबै एक भएर बस्थे प्रेरितहरू है। मण्डलीमा सबै परिवारहरू जो कोही पनि एक भएर परमेश्वरलाई एकदम प्रार्थना गरिरहन्थे। अहिले हामीमा जस्तो त्यो ढलफल भएको विश्वास, त्यो एकदम उँधो न उँभो खालको विश्वास खालका त्यो थिएनन्। किनभनेदेखि उहाँहरू चाहिँ एकदम एक आत्मामा भएर अघि बढेका थिए। र त हामी बाइबलमा पाउँछौँ एकै दिनमा 3000 जतिले बप्तिस्मा लिएका कुराहरू पाउँछौँ। यहाँ त अझ के पनि भनेका छन् भने विश्वास नगर्नेहरूले पनि अन्य भाषा बोलेका कुराहरू पाउँछौँ। त्यो एउटा कस्तो के त भन्दा ग्रहण चाहिँ नगरेका तर अचम्मको कुरा चाहिँ उहाँहरूलाई पनि फिल भएको कुरा हामी देख्छौँ है। त्यस कारणले हामीले एकदमै पवित्र आत्मालाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले मुक्तिदाता, उद्धारकर्ता भनेर जब त निम्त्यायौँ तबदेखि हामीले एकदम विश्वास पनि गरेका छौँ र गर्नु पनि पर्छ। र एकदम एउटा अचम्मको असम्भव कामहरू पनि भएको कुराहरू हामी देख्दछौँ है। मैले बारम्बार पनि मेरो जीवन गवाई पनि यहाँहरू कतिजनाले सुनिसक्नु भएको छ हाम्रो प्रार्थना टिभी मार्फत। त्यस कारणले आज तपाईँ र मलाई बाइबलको शिक्षा चाहिँ एकदम कमी भइरहेको छ। बाइबलको शिक्षा नपाएर, बाइबलको शिक्षामा हामी नअडिएर कुरा बुझ्न, बाइबलको वचनहरू बुझ्न सकेका छौँ है।
त्यसै गरी हेर्नुहोस् है, फेरि पनि अब 2 प्रेरितकै 14 र 2:14 देखि 17 हेऱ्यो भने त्यस दिन पत्रुसको सन्देश सुन्नेहरूले येशूमा विश्वास गरे अनि बप्तिस्मा लिए। त्यस दिन तिनीहरूका झुन्डमा करिब 3000 मानिस थपिए। यसरी यरूशलेममा मण्डली खडा भयो र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु भयो है। अनि त्यसै कारणले प्रभुका चेलाहरू पवित्र आत्माले भरेर संसारका कुना कुनामा गएर सुसमाचार प्रचार गरे। अहिले हामीले सुसमाचार प्रचार गर्दाखेरि के हुन्छ भन्दाखेरि मानिसलाई जो कोहीलाई पनि धर्म प्रचार गरेको भन्ने हामी बुझिन्छ, तर वास्तवमा त्यो भन्दा पनि धर्म भन्दा पनि यहाँनिर चाहिँ जे छ साँचो कुरा भएको त्यो घटनालाई चाहिँ प्रचार गर्नुपर्दछ तपाईँ र मैले। यो जुन घटना यो देखियो नि हामीले, आत्माले भरिएको समुदाय जहाँनिर येशूका चेलाहरूले गरेका काम धेरै कुराहरू हामीले देख्दछौँ, त्यही कुरा मात्रै भन्ने हो, प्रभुको साक्षी मात्रै हामीले दिने हो। कसैलाई हामीले धर्म परिवर्तन गर्नुपर्छ, तपाईँ यो यताबाट यता, त्यो खाले कुरा चाहिँ पटक्कै होइन। अहिले कतिचोटि हामी सञ्जालमा हेर्छौँ धर्म परिवर्तन, मानिसलाई जबरजस्ती क्रिस्चियन बनायो, यो एक बिल्कुलै त्यो कुरा चाहिँ राम्रो कुरा होइन। एक अर्कामा भइराखेका धर्म त्यो परिवर्तन गराउने, मानिसलाई त्यसै गरी छुट्याएर ल्याउने र आफ्नो धर्ममा आऊ भनेर त्यो कुरा चाहिँ होइन। यहाँ चाहिँ एउटा साक्षी, त्यसकारण प्रभुका चेलाहरू पवित्र आत्माले भरिएर संसारका कुना कुनामा गएर सुसमाचार, यो कुरा यस्तो भएको थियो, यहाँ यस्तो भयो, यो घटना यो भयो भन्ने साक्षी मात्रै दिएका हौँ हामीले। त्यसकारण त्यो साक्षीलाई चाहिँ तपाईँ र मैले आज दिनु चाहिँ राम्रो कुरा हो, किन उहाँहरूले पनि उद्धार मुक्ति पाउनुहुनेछ भन्ने कुराले। त्यो पवित्र आत्माको विश्वासको कारण यहाँ करिब 3000 जनाले एकै दिनमा चाहिँ विश्वास गरेको हामी देख्दछौँ है। त्यसकारण आज यो प्रार्थना टिभी मार्फत हामी धेरैजनालाई युट्युब मार्फत बुझाउन खोज्छौँ, तर ठिक उल्टा हुन्छ। त्यसो होइन प्रिय, बुझ्नु आवश्यक छ। पढ्दा केही पनि बिग्रिँदैन, के हो त भनेर बाइबल तपाईँले निहालेर हेर्नुहोस्, पढ्नुहोस्, तपाईँको इच्छाको कुरा हो है। क्रिस्चियन हुनु नहुनु, विश्वास गर्नु नहुनु भन्दा आफ्नो अन्तरात्माका कुरा हुन्। कसैले करकापले क्रिस्चियन हुनुपर्छ भनेको भरले हुने कुरा होइन। यहाँ पनि धेरै कुरा हामीले हेऱ्यौँ भने पढेर अनि मात्रै अटोमेटिक उनीहरूले बुझेर शक्ति पाएका कुराहरू हामी पाउँदछौँ। त्यो शक्तिको बारेमा तपाईँ अनि मैले जो कोहीलाई पनि भन्नुपर्ने हुन्छ। यही हो विश्वासीले दिनुपर्ने साक्षी, विश्वासीले दिनुपर्ने गवाही चाहिँ यही नै हो। हुन्छ, प्रभुलाई धन्यवाद। यहाँहरूको बिचमा कति कमी कमजोरी भयो भनेदेखि मलाई क्षमा गर्नुहोस्। फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह, परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईलाई धन्यवाद भिडियो हेर्नुभयो।